गोर्खा उहाँको माइती चाहिँ गोर्खा रहेछ र उहाँको श्रीमान दिलीप अधिकारी अर्थात् जैसी भन्ने जुन दैलेखबाट कामको सिलसिलामा गोर्खा आउनुभएको रहेछ र गोर्खा आउँदाखेरि उहाँको माया प्रेम बस्यो। ज्यामी काम गर्ने क्रममा माया प्रेम बस्यो। माया प्रेम बसेपछि एक अर्कालाई साथ दिने, जीवनभर साथ दिने भनेर विवाह पनि गर्नुभयो र विवाह गरिसकेपछि गोर्खाबाट करिब 1.5 वर्ष जति अगाडि पोखरा झर्नुभयो श्रीमान श्रीमती। र पोखरा झरेर डेरा लिएर बस्ने क्रममा करिब नानी पनि जन्मिसकेको थियो, नानी पनि भयो। र यो करिब 1.5 वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि उहाँले भनेअनुसार उहाँको श्रीमान काम गर्न जान्छु, यो लकडाउन हुनुभन्दा अगाडि पुस महिनातिर काम गर्न जान्छु भनेर खाना लिएर घरबाट निस्किनु भएको र त्यसपछि फर्किनु भएन।
म काममा गएँ बुढी भनेर खाना बोकेर हिँडेका श्रीमान यति बेलासम्म पनि घरमा आइपुगेका छैनन्। वर्षौँ बित्यो, बुढा आउने आशमा छोरीलाई काखमा लिँदै आमाले बुढाको बाटो हेर्दै बसिन्। सानी छोरी त्यहीमाथि बुढा आउँछु भनेर गएका नआएपछि बिस्तारै उनको मानसिक सन्तुलन गुम्न पुग्यो र उनको थोरै मानसिक सन्तुलन कम हुन पुग्यो। मानसिक सन्तुलन कम हुन पुगिसकेपछि उसलाई ज्यामी काम गर्नको लागि उनी जान्थिन्, तर उनलाई त्यहाँ पनि काम मिलेन। बिस्तारै जीवन जिउँदै जाँदाखेरि टेन्सन बढी भयो होला सायद। आउँछु भनेका श्रीमान पनि नफर्किएपछि छोरीलाई कसरी पाल्ने भन्ने चिन्ताले आमालाई झनै आजभन्दा भोलि, भोलिभन्दा पर्सि मानसिक टर्चर बढी हुँदै गयो र उनी बिरामी हुन पुगिन्। यसै क्रममा भगवानको अवतार लिएर मानव सेवा आश्रमको टोली मानव उद्धारको लागि बाटोमा हिँडिरहेको थियो। त्यही क्रममा मानव सेवा आश्रम पोखराको छोरेपाटनको तर्फबाट गएको टोलीले आमा छोरीलाई उद्धार गरी यति बेला पछिल्लो समय मानव सेवा आश्रम छोरेपाटनमा ल्याइ पुर्याएको छ। उनको उद्धार त भयो, उनका आमा छोरीलाई आश्रममा पनि ल्याइयो। आश्रममा उनीहरू खान पाउँछन्, बस्न पाउँछन् र नाना छाना र खानाको व्यवस्था त आश्रमले गरेको छ। उनको छोरीको लागि जन्मदर्ता गराउनु पर्ने, बुबा अत्तो पत्तो छैन, बुढी आफ्नै नागरिकता छैन, बुढो आइदिएदेखि आफ्नो नागरिकता बनाउनु हुन्थ्यो, छोरीलाई पनि जन्मदर्ता गराउनु हुन्थ्यो र बुवाको हो यिनको भन्दाखेरि बुवा फलानु भनेर चिनाउनुहुन्थ्यो। मैले छोरी ठुलो भएपछि कसरी उनलाई उनको बुवाको हो भन्दाखेरि मैले कसलाई लगेर चिनाउँ भन्दै आमा रुँदै मिडियामा आइपुगेकी छिन्। दर्शकवृन्द, तपाईँहरूले यो भिडियो सक्दो सेयर गरिदिनु होला र उनका ती बुवा भए पुर्याइदिनु होला, अर्थात् यी फुच्चीको बुवा र यी दिदीको बुढासम्म यो भिडियो पुर्याई उहाँको जन्मदर्ता र बुढीलाई नागरिकता उपलब्ध गराउने बाटो हामीले बनाइदिनु नै पर्नेछ। दर्शकवृन्द, उहाँ नेपालमा हुनुहोला या नेपालभन्दा बाहिर हुनुहोला, जहाँ हुनुहुन्छ यो छोरीको मुख हेरेर हेर्नुहोस् त, यो काखे बालक बिचरा बुवा आउने ड्याडी भन्ने आशमा छिन्। उनको न्यायको लागि सक्दो धेरै भिडियो सेयर गरी उहाँका बुवालाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने कृपया पोखराको छोरेपाटनमा रहेको मानव सेवामा एकचोटि आइदिनुहोस्। तपाईँहरूको जोडीलाई एकै ठाउँमा राखेर धेरै कुराकानी गरी समाजदारीमा अगाडि बढ्न सकिन्छ। यदि तपाईँले अर्को विवाह गरिसक्नु भएको छ भने पनि कृपया सम्पर्कमा आइदिनुहोस्। यी नाबालकको हेर्नु त बिचरा, यो दुधे बालकलाई आमाले यसरी लिएर हिँड्दै गर्दा आश्रमले सहारा त दिएको छ। बिचरा छोरीले बाबा खोइ भन्दाखेरि कसलाई देखाउनु, यही प्रश्न उब्जिरहेको छ। दाई, यो तपाईँ पक्कै पनि हाम्रो दाई हुनुहुन्छ, दाई जता हुनुहुन्छ अर्कै भाउजू बिहा भएको छ भने पनि कृपया सम्पर्कमा आइदिनुहोस्। आफ्नो परिवारको एउटा जन्मदर्ता गरिदिनुहोस्, छोरीलाई पनि एउटा पहिचान बनाइदिनुहोस् भन्दै तपाईँहरूलाई देखाउँछौँ यिनै दिदीको कथा व्यथा आजको यस श्रृङ्खलामा। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला।
के हो?
हेमा मगर।
हेमा मगर। घर कहाँ?
घर दैलेख।
दैलेख। तपाईँ पोखरा कहिले आउनुभयो?
म पोखरा त अब दैलेख चाहिँ गएको छैन, दैलेख घर हो उसको।
ए, भन्नाले तपाईँको श्रीमानको घर चाहिँ दैलेख हो?
हजुर।
तपाईँको माइत कहाँ?
मेरो माइत गोर्खा।
गोर्खा। अनि तपाईँहरूको विवाह चाहिँ कसरी भयो?
अब बुढा बाहुन हो, म मगर हो, लभ म्यारेज नै भन्नुपर्छ।
ए, अनि तपाईँ अहिले त मानव सेवा आश्रममा हुनुहुन्छ।
हजुर।
यति राम्रो रहेछ छोरी है। छोरीको नाम के हो नि तपाईँको छोरीको?
दीपशिखा अधिकारी।
दीपशिखा अधिकारी।
हजुर।
अधिकारीसित जानुभएको?
हजुर।
ए, अहिले कहाँ हुनुहुन्छ तपाईँको श्रीमान?
खै।
कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, अब पोहोरको 1 गते पुसमा हामीलाई छोडेर जानुभयो।
1 गतेबाट छोडेर जानुभएको।
हजुर, अनि कहाँ छ के छ थाहै छैन।
अनि तपाईँ त अहिले मानव सेवा आश्रममा हुनुहुन्छ, यहाँसम्म कसरी आउनुभयो?
हजुर, यहाँसम्म अब यस्तै अलाउ र बिलाउ पर्दा पर्दै चौकीमा गएँ, मलाई न्याय पाऊँ भनेर, सुरक्षा पाऊँ भनेर। अनि त्यहाँबाट फेरि एक रात त्यहीँ के अरे सडकको रुख फेदमुनि बसेँ।
सडकको फेद पनि बस्नुभयो।
रुखको फेदमुनि बसेँ सडकमा। अनि त्यसपछि भोलिपल्ट अनि यहाँ ल्याइ पुर्याउनु भयो।
त्यहाँ राति बस्दाखेरि त्यसरी बस्दाखेरि केही भएन? छोरी नै लिएर बस्नुभयो, यति सानो नानु।
छोरी नै लिएर बसेँ। अनि एउटा सरले चाहिँ ड्युटी गरिरहनु भएको सरले एउटा ब्ल्याङ्केट दिनुभएको थियो, त्यही ओढेर रातभरि त्यहीमा बसेँ।
अनि के के भयो त्यतिखेर, केही सुनाइदिनु न, त्यहाँ बस्दाखेरि के भयो?
त्यहाँ बस्दाखेरि त मलाई त अलि शैतानहरूले दुःख दिन आए,
शैतानहरूले भन्नाले?
अलि नराम्रो आत्माले क्या दुःख दिन आए। अनि अब भगवान्को शक्तिसँग त कहाँ सक्छ र उनीहरूले त, मैले पनि शक्ति लगाएँ।
तपाईँसित शक्ति छ?
मसँग शक्ति छ, भगवान्को शक्ति छ।
के को शक्ति छ? भगवानको शक्ति छ।
हजुर,
कहिलेदेखि तपाईँसित शक्ति भएको?
भनिहालेँ नि अघि नै, 2 महिना भयो।
2 महिना भयो।
हजुर,
अनि त्यतिखेर शैतानहरू आउँदा तपाईँलाई केही भन्यो?
फेरि मेरो नानी खान्छु, तेरो छोरी खान्छु भन्ने मसँग त, अनि म कसरी खान्छस् भनेर लड्ने, शक्ति लड्ने,
तपाईँसित?
उनीहरूसँग मैले लड्ने, छोरी खान्छु भन्न आउने त मलाई त।
ए तपाईँलाई है?
हजुर,
अनि श्रीमान कहाँ हुनुहुन्छ त अहिले तपाईँको?
कहाँ हुनुहुन्छ हुनुहुन्छ त नि, त्यही भएर हजुरहरूले खोजिदिने पहल गरिदिनु न भनेर हजुरहरूसँग सहयोग मागिरहेको छु सर।
कहाँ हुनुहुन्छ, के गर्नुभएको छ भन्ने? कहिलेदेखि हराउनु भएको श्रीमान चाहिँ?
पोहोरको पुस 1 गतेदेखि।
1 गतेदेखि।
हजुर
छोरी सँगै छिन् होइन?
हजुर, छोरी अहिले 2 वर्ष पुरा भयो मङ्सिर 9 गतेले।
कति भइन् छोरी? के गर्नुहुन्थ्यो तपाईँहरू श्रीमान श्रीमती? काम चाहिँ ज्यामी काम गर्नुहुन्थ्यो?
ज्यामी काम। हजुर,
ए, अनि किन छोडेर जानुभयो? तपाईँहरू बिचमा झगडा भएको थियो?
खै अब बुढाबुढी कहिले त झगडा नि भइहाल्छ नि है, परालको आगो भने मिल्यो, कहिले कहिले ठट्याइ ठुटु यस्तै हुन्थ्यो। खै अब किन के भन्ने र, गइदिनु भयो हामीलाई छोडेर।
अहिले के भन्नुहुन्छ अहिले तपाईँ? श्रीमानले हेर्नु भएको छ अथवा श्रीमानलाई कसैले देख्नुभयो, तपाईँको श्रीमान हो भन्ने थाहा भयो भने के भन्नुहुन्छ उहाँलाई? यहाँ आउनुहोस् भन्नुहुन्छ?
हजुर, आउनुहोस् भन्नु पर्यो नि, अब नानीले न्याय पाउनु पर्यो, मैले न्याय पाउनु पर्यो, जन्मदर्ता पाउनु पर्यो, मैले नागरिकता पाउनु पर्यो।
भन्नाले नानीले के गर्नु? तपाईँसित नागरिकता छैन?
छैन।
ए, नानुको नाम के राख्नु भएको छ?
बाबाको नाम दिलीप, नानीको नाम दिपशिखा अधिकारी।
ए, कस्तो राम्रो छ त नानु त। नानु बोल्छ?
मसँग बोल्छ, अब अलि नौलो मान्छे चाहिँ त्यति बोली आएको छैन।
नौलो मान्छेसित बोल्दिनन्?
हजुर, दाइ दिदी अङ्कल भन्छ के अरे,
हामीसित भित्र चाहिँ यहाँ मानव सेवाभित्र चाहिँ सबैसित बोल्छिन् हो?
अलिअलि बोल्छिन्, अलिअलि बोल्छिन्।
चिनजान भएर अलिअलि बोल्छिन्। तिम्रो नाम के हो नि भनिदेऊ न, अङ्कललाई भन त।
भनिदेऊ त।
यता
म मेघमान श्रेष्ठ, मानव सेवा सुरु भएछ।
दर्शकबिन, यतिखेर हामीसित मेघमान श्रेष्ठ दाई हुनुहुन्छ, जो मानव सेवा आश्रमको काममा यहाँको उद्धार समितिमा उहाँ चाहिँ अग्रपङ्क्तिमा रहेर पोखरामा उद्धारको काम गर्नुहुन्छ। दाई नमस्ते।
नमस्कार।
उहाँ जो हामीले भर्खर एउटा सानो नानी देख्यौँ, कति राम्री नानी, नानीको आमालाई पनि देख्यौँ, उहाँले भनेको कुरा पनि सुन्यौँ।
हजुर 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 हजुर।
र उहाँलाई लिएर आउँदाखेरि कस्तो हुनुहुन्थ्यो, कस्तो अवस्थामा ल्याउनु भयो तपाईँहरूले?
उहाँ सडकमा हुनुहुन्थ्यो र हामी पोखराको पर्स्याङबाट उहाँलाई उद्धार गरेका थियौँ र मानसिक अवस्था विचलन भएको कारणले गर्दाखेरि आउन पनि मन गर्नुभएको थिएन। कराउने, चिच्याउने, मलाई मार्न लाग्यो, म मार्न लग्यो, मेरो कोठा छ भनेर भन्नुहुन्थ्यो र हामीले उहाँको सँगसँगै सानो बच्चा पनि देखिरहेका थियौँ। यो बच्चा देखेको हुनाले उहाँलाई छोड्नु कुनै पनि हालतले छोड्नु हुँदैन, यो कुनै पनि केही पनि हुनसक्छ, यो अवस्था एकदम हाई रिस्कको अवस्था छ आमाको लागि पनि बच्चाको लागि पनि भनेर यो पुस महिनाको चिसो त्यसमा पनि हामी उद्धारमा खटिराखेका थियौँ। यो अवस्था देखेपछि हामीले उहाँले मान्नुभएको थिएन, कराउनु भएको थियो, गाली गर्नुभएको थियो। त्यो अवस्थामा पनि हामीले उहाँलाई उद्धार गरेर आश्रममा चाहिँ लिएर आएका थियौँ। करिब 2 हप्ता जति भयो।
भन्नाले उहाँको चाहिँ मानसिक सन्तुलन चाहिँ
मानसिक अवस्था राम्रो छैन। उहाँको पारिवारिक घटनाको कारणले गर्दाखेरि पनि एउटा महिलालाई एउटा जब पारिवारिक घटनाहरू आइपुग पर्छ त्यो घटनाले पनि उहाँलाई विक्षिप्त बनाएको हामीले चाहिँ महसुस गरिराखेका छौँ, हेरिराखेका छौँ। उहाँसँग यो 2 हप्ताको दौरानमा हामी उहाँसँग बस्ने मौका पायौँ। उहाँ र नफर्केपछि उहाँले ज्यामी काम गर्नुभयो पुस महिना अनि माघ महिना, त्यसपछि गएर फागुन चैत हुँदै जाँदाखेरि त कोरोना पनि आइहाल्यो र लकडाउन पनि भयो र त्यसपछि काम पनि ठप्प भयो र त्यसपछि उहाँले जति पनि कमाउनु भएको थियो, जति समस्या जतिहरू पैसाहरू थियो, आर्थिक स्थिति झन् कमजोर हुँदै गयो, खाना बस्न पनि गाह्रो स्थिति भइसकेपछि उहाँ चाहिँ अलिक बढीभन्दा बढी विक्षिप्त हुनुभयो। श्रीमानले छोडेर गइसक्नुभयो, त्यसपछि श्रीमती एकजना, त्यसमा पनि लकडाउनको अवस्थाहरू छ र उहाँ खाना नाना छाना सबैबाट विक्षिप्त हुनु भइसकेपछि उहाँ चाहिँ सडकमा आउने स्थिति भयो र सडकमा आउनुभयो। र अब हामीले उहाँलाई हेर्दै जाँदाखेरि उहाँको श्रीमान, उहाँले भनेअनुसार उहाँको श्रीमान दैलेख जिल्लाको हुनुहुन्छ र दैलेख जिल्ला बासी वडा नम्बर 4 जैसीबाडा भन्ने गाउँको उहाँ नागरिकता, उहाँको श्रीमानको नागरिकता अनुसारको उहाँ हुनुहुन्छ र उहाँलाई चिन्दाखेरि दिलीप अधिकारी, नागरिकतामा दिलीप जैसी छ र दिलीप अधिकारी भनेर उहाँले आफ्नो परिचय दिनुहुन्छ। उहाँ चाहिँ उहाँको बिहा घर चाहिँ उहाँ भएको रहेछ, तर उहाँ अहिलेसम्म दैलेख चाहिँ पुग्नु भएको छैन। कुन ठाउँबाट जान्छन्, कुन ठाउँबाट छ, दैलेख भन्ने कुन जिल्लामा पर्छ, कुन ठाउँमा पर्छ, जाने बाटो कहाँ हो, गाडी के हो, केही पनि थाहा छैन। तर
जस्तो उहाँको अहिले हामीले जसरी कुरा गऱ्यौँ, उहाँसित कुरा गर्दाखेरि उहाँ मानसिक रूपले बेठिक हुनुहुन्छ, मानसिक सन्तुलन उहाँको गुमेको छ जस्तो लाग्दैन हामीलाई।
एकदम तपाईँले भन्नुभयो, राम्रो भन्नुभयो। तर 2 हप्ताको दौरानमा अहिले हामी आएर औषधि उपचार गरिरहेका छौँ उहाँलाई। अनि हामीले एउटै दिदीबहिनी जस्तै गरेर माया पनि दिएका छौँ, नानीलाई पनि माया गरेका छौँ, ठिक समयमा हामीले खाना पनि खुवाइरहेका छौँ र औषधि पनि प्रयोग गरिरहेका छौँ। यो कारणले गर्दा यो 2 हप्तामा धेरै रिकभर पनि भइसक्नु भएको छ।
भन्नाले उहाँ पहिलादेखि त्यस्तो मान्छे होइन भन्ने कुरो चाहिँ यहाँबाट जानिन्छ है।
होइन, एकदम होइन। उहाँलाई जुन पारिवारिक जुन समस्या आयो त्यसले उहाँ विक्षिप्त हुनुभयो र एउटा महिला यत्रो ठुलो वज्रपात परिसकेपछि लकडाउनको अवस्था, त्यसमा श्रीमान कमाउने श्रीमान छोडेर गइसकेको अवस्था, आफ्नो विवाह अहिलेसम्म पनि दर्ता भएको छैन, नानीको जन्म दर्ता भएको छैन, नानीको बुवाको नाम के राख्ने, को बुवा हो, घर कहाँ हो, यो नानीको भविष्य अन्धकार छ, यी धेरै कुराहरूले चाहिँ एउटा सायद उहाँलाई विक्षिप्त बनाएर त्यो अवस्थासम्म ल्याएको जस्तो हामीले चाहिँ महसुस गरिरहेका छौँ उहाँलाई।
अहिले चाहिँ कस्तो छ उहाँको स्थिति चाहिँ उहाँहरूको?
एकदम राम्रो छ, धेरै राम्रो कुराहरू गर्नुहुन्छ र कहिलेकाहीँ मात्रै उहाँ चाहिँ अलिकति बरालिनुहुन्छ कुरा गर्दाखेरि, तर चाहिँ पहिलाको भन्दा त धेरै राम्रो छ। अब हाम्रो औषधिले राम्रो, डाक्टर साहबले दिनुभएको औषधिहरूले राम्रो रिकभर भइरहेको छ र अब हामी उहाँलाई अहिले त्यतिकै छोड्ने अवस्था हुँदाखेरि फेरि सडकमा आइहाल्नुहुन्छ कि भन्ने अवस्था छ र हामीले उहाँलाई सकेसम्म उहाँको विवाह दर्ता भएको छैन र म तपाईँहरूको च्यानल मार्फत पनि अनुरोध गर्न चाहन्छु, यो दैलेख जिल्लाको बासी, पुरानो चाहिँ बासी वडा नम्बर 4 जैसीबाडा, अहिले चाहिँ यो महाबु गाउँपालिका पर्छ भनेर चाहिँ भनिराख्नु भएको छ उहाँको श्रीमानको घर, त्यहाँको दिलीप जैसी अर्थात् दिलीप अधिकारी व्यक्ति तपाईँहरूको मार्फतबाट यो च्यानल हेरेर कसैले सुन्नुभएको छ भने उहाँको घरसम्म यो सन्देश पुगाइदिनु होला। उहाँको यो विवाह दर्ता गराइदिने कुराहरू, त्यसपछि गएर बच्चाको जन्म दर्ता गराइदिने कुराहरू, बच्चाको चाहिँ एउटा नागरिकता भविष्यमा गएर नागरिकता बनाउनु पर्ने हुन्छ, पढ्नु पर्ने कुराहरू हुन्छ, यी सबै कुराहरूको लागि अहिले अन्यलको स्थिति छ। यो च्यानल मार्फतबाट जो जसले सुन्नुभएको छ सेयर गरिदिएर त्यो ठाउँसम्म पुगाएर उहाँको बुवालाई पनि एउटा फर्काइदिने अवस्था, एउटा पारिवारिक एउटा पुनर्मिलन गराइदिने अवस्था हामी सबैले गरौँ, हामी त्यही चाहिरहेको छौँ। र यो च्यानल मार्फतबाट पनि म त्यही अनुरोध गर्न चाहन्छु कि बच्चाको भविष्य, श्रीमतीको भविष्य अन्धकार नहोस्, त्यसको लागि हामी अहिले प्रयास गरिरहेको छौँ। तपाईँहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
एकदम के उहाँको भाषै नबुझिने कि एकदम अर्कै भाषा बोल्नुहुन्थ्यो। अनि कोठाभित्र बस्ने अनि छिट्किनी लाएर बस्ने। अनि अहिले चाहिँ हामीले त्यो कोठाको छिट्किनी पनि फालिदियौँ कि अहिले हामीले सबै आमाहरूसँगै सुताउँछौँ, एक्लै सुताउँदैनौँ। अहिले चाहिँ राम्रोसँग गरिराख्नु भएको।